आदरणीय दर्शकवृन्दमा म नवीनको नमस्कार अनि तपाईँलाई धेरै धेरै स्वागत छ नमस्ते मिडिया एचडी फेसबुक पेजबाट। आज असोज 22 गते मैले एउटा तपाईँलाई विशेष खबर लिएर आएको छु। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले आगामी निर्वाचनलाई लक्षित गर्दै आफ्ना सबै तहका पार्टी पङ्क्तिहरूलाई निर्वाचन कार्यालयसँग समन्वय गरी मतदाता नामावली अद्यावधिक प्रक्रियामा सक्रिय सहभागी हुन विशेष निर्देशन दिएको छ। पार्टीका महाधिवेशन आयोजक समिति संयोजक पुष्पकमल दाहाल प्रचण्डद्वारा जारी गरिएको परिपत्रमा राष्ट्रिय कार्यकर्ताहरूलाई आगामी कार्तिक 30 गतेभित्र 16 वर्ष उमेर पुगेका नागरिकहरूको नाम समावेश गर्न, विवाह तथा बसाइसराईका कारण मतदान केन्द्र परिवर्तन गर्नु परेमा आवश्यक प्रक्रिया पुर्याउन, साथै नाम, जन्ममिति वा अन्य विवरण त्रुटि भएमा त्यसको सच्याउन पहल गर्न आग्रह गरिएको छ। परिपत्रमा भनिएको छ, निर्वाचनमा सहभागी हुने जनताको नामावली अद्यावधिक गर्नु र लोकतान्त्रिक अभ्यासको पहिलो खुड्किलो हो। त्यसैले सम्पूर्ण पङ्क्तिले यो कार्यलाई गम्भीरतापूर्वक लिई आवश्यक समन्वय र सहजीकरण गर्नुपर्छ। यो अभियान निर्वाचन आयोगले सुरु गरेको नामावली अद्यावधिक कार्यक्रमसँग मेल खाने गरी सञ्चालन गर्न भनिएको छ। पार्टीले यसलाई सङ्गठन सुदृढीकरण तथा जनसम्पर्क विस्तारसँग पनि जोडेर हेरिएको बताएको छ। त्यस्तै गरी काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह र हामी नेपालका संस्थापक सुदन गुरुङ विरुद्ध नेकपा एमाले निकट अनेरा सोभियुले अर्को जाहेरी पत्र बुझाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँमा अर्को पत्र बुझाएको हो। मङ्गलबार बुझाएको पत्रमा शब्द त्रुटि भएकाले आज अर्को पत्र बुझाएको अखिलका महासचिव दीपक धामीले बताए। एउटा लाइनमा शब्द मिस्टेक भएको रहेछ, टाइपिङ गर्दा यस्तो भएको हो, आज अर्को पत्र बुझाएको छौँ उनले भन्नुभएको छ। उनका अनुसार अनेरा सोभियुले दिएको जाहेरी पनि प्रहरीले छानबिन आयोगमा पठाउने बताएको धामीले बताउनु भएको छ। आयोगमा पठाउने भनिएको छ भने उनले भने। उनका अनुसार सोभियुले दिएको जाहेरी पनि प्रहरीले छानबिन आयोगमा पठाउने बताएको धामीले बताए। आयोगमा पठाउने भनिएको छ उनले भने। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्ध दिएको जाहेरी पनि प्रहरीले गौरी बहादुर कार्कीको नेतृत्वको जाँचबुझ आयोग पठाएको थियो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पदाधिकारी बैठक बोलाएका छन्। बिहिबार दिउँसो 1 बजे बस्ने गरी देउवाले पदाधिकारी बैठक बोलाएका हुन्। काङ्ग्रेसका एक पदाधिकारीले सभापति देउवाले बैठक बोलाएको जानकारी गराए। बैठक बोलाएको स्थान भने उनले खुलाउन चाहेनन्। 26 असोजमा बस्ने केन्द्रीय समितिका एजेन्डाबारे छलफल हुने ती पदाधिकारीहरूले जानकारी। दुई दिने जेएनजी आन्दोलनको दोस्रो दिन भदौ 24 देउवा उनको पत्नी आर्जु राणा देउवामाथि कुटपिट भएको थियो। सेनाको सुरक्षामा देउवा दम्पतिले उपचार गराएका थिए। उपचारपछि फर्केर देउवा दम्पति बसेका स्थान हालसम्म जानकारी गराएको छैन।